नमस्कार है रामले, नमस्कार। अब के छ त नि यी भन्छौ भने क्या, 21 गते तपाईँ हामी मत हाल्न अनिवार्य रूपमा जाउँ र मतदान केन्द्रमा जानुभन्दा पहिला तपाईँको मतदाता परिचय पत्र अथवा नागरिकता, लाल पूर्जा, ड्राइभिङ लाइसेन्स अथवा परिचय पत्र, तपाईँको परिचय खुल्न सजिलो हुने गरी का कागजपत्रहरू लिएर जानुहोला। लाइनमा बसेर होहल्ला नगरिकन शान्तिपूर्ण तरिकाले तपाईँको पालो आइसकेपछि निर्वाचन अधिकारीहरूले तपाईँलाई मतपत्र दिनेछन्। मतपत्रमा निर्वाचन आयोगको आधिकारिक छाप छ कि छैन त्यो पनि हेर्न नबिर्सनुहोला र निर्वाचन अधिकृतहरूको साइन अथवा सिग्नेचर के हुन्छ त्यो छ कि छैन त्यो पनि हेर्न नबिर्सनुहोला। मतदाता नामावलीमा तपाईँको नाममा टिक लगाए कि लगाएनन् त्यो पनि यकिन गर्न नबिर्सनुहोला। तपाईँको कुन औँलामा लगाइदिन्छन्, सजिलै नमेटिने मसी लगाइदिनेछन् र त्यति गरिसकेपछि मतपत्र लिएर गोप्य ठाउँमा गएर तपाईँले चाहेको अथवा तपाईँले मत दिन चाहेको चिन्हमा छाप लगाइसकेपछि त्यसलाई राम्रो गरी पट्याएर मतपेटिकामा खसाल्नुहोला। र तपाईँले मोबाइल, क्यामेरा र कुनै डिजिटल सामग्रीहरू लिएर नजानुहोला। ती के भने सुरक्षाकर्मीले वर्जित गरेका सामग्रीहरूभित्र पनि पर्न सक्छन्। आफूले दिएको मतपत्रको फोटो खिच्ने, संवेदनशील ठाउँहरूका फोटो खिच्ने काम गर्नुभयो भने सुरक्षाकर्मीहरूले त्यसलाई नियम विपरीत मानेर कारबाहीको दायरामा पनि ल्याउन सक्छन् र निर्वाचन प्रक्रियामाथि दखल पुर्याउन सक्छ। त्यसकारण त्यस्ता कामहरू पनि नगर्नुहोला। र त्यहाँ कुनै अवाञ्छित घटनाहरू भएको जस्तो तपाईँलाई लाग्यो भनेदेखि सम्बन्धित सुरक्षा निकायका अधिकारीहरूलाई जानकारी दिनुहोला। र मतदान गरिसकेपछि मतदान केन्द्रमा बसेर अन्य कुराहरू गर्ने, होहल्ला गर्ने र टिका टिप्पणीहरू गर्ने, रमाइलो हेर्न भनेर नबस्नुहोला र मतदान गरिसकेपछि तपाईँ आफ्नो घर फर्कनुहोला, जसका कारणले मतदान केन्द्रमा सुरक्षाकर्मीहरूलाई पनि सुरक्षा व्यवस्था चुस्त दुरुस्त र निर्वाचनलाई सम्पन्न गर्नको लागि नागरिकले गर्ने सहयोग हुनेछ। निर्वाचन क्षेत्रमा समयमा पुग्नुहोला र मतदान गर्नुहोला। तपाईँले विश्वास गरेको नेता सिंहदरबार पुग्न सक्नेछन् र उनले यो देशको सरकार निर्माणमा सहयोग गर्नेछन्। म यति भनेको हामीले हिँडेँ है, ल म गएँ।